गाँजा नेपालका लागि उत्पादन गर्नु आवश्यक छ कि छैन, एक। दुई, त्यसको व्यावसायिक प्रयोजन केमा हो, दुई। अनि अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, तीन। र मेडिसिनल भ्यालु भनिएको छ त्यो कुरालाई कसरी नेपालले सदुपयोग गर्न सक्छ, चार। यो चार कुराको खोजी गरौँ भनेर गृह मन्त्रालयमा आएर बहस गरेँ। बजेट पनि छुट्याएको थियो। अन्तमा गृहले मलाई जवाब दियो, अनुसन्धान गर्न एउटा संस्थालाई जिम्मा लगाएको, त्यसले यो मेरो सामर्थ्य बाहिरको कुरा भनेर छोडिदियो, त्यसले गर्दा बजेट फ्रिज भयो भनेर भन्यो। म अब पनि त्यो विषयको अध्ययन अनुसन्धान बाँकी रहेको कुरातर्फ सङ्केत गर्छु, एक। दोस्रो कुरो, गाँजाको अतिरिक्त कविलासलाई कायाकल्प गर्ने गाँजा रह्यो भने अरू पनि त जडीबुटी होलान्, वनौषधि होला, फलफुल होला, अथवा यो बाँदर र दुम्सीले नखाने नबिगार्ने उत्पादन भेटिएला। यस्ता चिजहरू के हुन्, यो वैकल्पिक चिजहरूको पनि अध्ययन अनुसन्धानमा यो एनआइआरडीले भूमिका खेलिदियो भने अर्को वर्ष कृषि मन्त्रालयलाई बोलाएर, वनस्पति विभागलाई बोलाएर वा अर्थ मन्त्रालयलाई बोलाएर देशको आर्थिक उन्नतिका लागि पनि बाटा हुन सक्छन् भन्नेतर्फ सङ्केत गर्न सक्यो भने अझ सान्दर्भिक हुन्छ।